नमस्ते साथीहरू, आज म तपाईहरुलाई कुनै पनि रिपोर्टमा पेज नम्बर कसरी राख्ने भनेर सिकाउँछु है। हुन त पेज नम्बर राख्न त त्यस्तो गाह्रो छैन, तर अब रिपोर्टमा सबैतिर एउटै किसिमको पेज नम्बर राखिँदैन। कुनै सेक्सनमा छुट्टै तरिकाले राखिन्छ, कुनैमा छुट्टै तरिकाले राखिन्छ। त्यो कसरी राख्ने भनेर सिकाउन गइरहेको छु है त म यो भिडियोमा। यो एउटा डकुमेन्ट खोलौँ। यो हेर्नु, सबभन्दा अगाडि हुन्छ यो कभर पेज। अब कभर पेजमा डकुमेन्ट कभर पेजमा चाहिँ हामीले पेज नम्बर राख्दैनौँ। त्यसपछि आउँछ टाइटल पेज, अनि एब्स्ट्र्याक्ट भयो, टेबल अफ कन्टेन्ट भयो। यिनीहरू पछि बल्ल हाम्रो के सुरु हुन्छ, मेन रिपोर्ट सुरु हुन्छ हैन। हजुरहरूले देख्नुभएको छ होला, रिपोर्टहरू पढ्दाखेरि इन्ट्रोडक्सन अथवा मेन रिपोर्ट सुरु हुँदाखेरि 1 2 3 4 गरी राख्छन् हैन, छुट्टै किसिमले राख्छन्। अनि त्योभन्दा अगाडि चाहिँ भिन्नै किसिमले पेज नम्बर राख्छन्। त्यसैले हामी यो भिडियोमा दुई किसिमले दुईटा छुट्टा सेक्सनमा कसरी पेज नम्बर राख्ने भनेर सिकाउँ है त। सुरुमा सामान्य छ, सुरुमा सबैतिर एउटै किसिमले पेज नम्बर राखौँ। त्यसको लागि हामी इन्सर्टमा जाने, अनि पेज नम्बरमा जाने, अनि बटम अफ पेजमा जाऊँ हैन। अनि हामी अब यो स्टाइलले राखौँ, जसरी गरे पनि भयो, यसले चाहिँ बिचमा राख्यौँ है। अब हेर्नुहोस् त, सबभन्दा माथि के हो यो कभर पेज। कभर पेजमा आएको छैन, हामीले खोजेको पनि यही हो, यसले दिँदैन पनि। अनि त्यसपछि आउँछ टाइटल पेजमा 1, त्यसपछि एब्स्ट्र्याक्टमा 2, टेबल अफ कन्टेन्टमा 3 आयो, इन्ट्रोडक्सनमा 4 आयो। ल पेज नम्बर चाहिँ यसले राख्यो है, तर यसरी चाहिँ हामीले खोजेको चाहिँ होइन हैन। त्यही भएर माथि चाहिँ हामी अब एबिसिडी राखे पनि भयो, जुन स्टाइलले राखे पनि भयो। माथि चाहिँ पहिला हामी फर्मेट गरौँ है त, एउटा पार्ट सकौँ। अनि त्यसपछि यहाँ जानुहोस्, अनि त्यसपछि क्लिक गर्नुहोस्, यहाँ जानुहोस् हैन। अनि त्यसपछि क्लिक गरेपछि फर्मेट पेज नम्बरमा जाऊँ। अनि अब कुन स्टाइलले राख्नु मन छ तपाईँलाई रिपोर्टको अगाडिपट्टि है, एब्स्ट्र्याक्टहरू भएको, टेबल अफ कन्टेन्टहरू भएकोपट्टि कसरी राख्नु मन छ। अब एबिसी गरेर राखे पनि भयो, यो I I I स्टाइलले राखे पनि भयो हैन, जसरी राखे पनि हुन्छ। अहिले चाहिँ हामी यसरी राखौँ है त, अनि ओके गरौँ। अनि अब हेरौँ के भयो। सबभन्दा माथि केही पनि छैन, यो हामीले खोजेको पनि यही नै हो। त्यसपछि टाइटल पेजदेखि चाहिँ अनि एब्स्ट्र्याक्टहरूमा यसरी आयो है, हामीले खोजेको पनि यही हो। तर अर्को कुरा पनि भएको हुन्छ यसमै, के भन्दा यसले त जानेको छैन, अनि इन्ट्रोडक्सनदेखि पनि सेम स्टाइलले राख्दै गयो जुन हामीले खोजेको होइन। त्यही भएर अब हामी के गर्छौँ, यसलाई इन्स्ट्रक्सन दिन्छौँ। के इन्स्ट्रक्सन दिन्छौँ भन्दाखेरि हामीले खोजेको के हो भन्नु त, यहाँ माथि यो इन्ट्रोडक्सनदेखि चाहिँ छुट्टा किसिमले पेज नम्बर राख्न खोजेको हो नि त, माथि जस्तो छ त्यस्तो गरी गर्न खोजेको होइन। त्यही भएर हामीले यसलाई के भन्छौँ भन्दा यहाँ कर्सर राखेर यसलाई के भन्नुपर्छ भन्दा अब यसपछिको पेजहरू चाहिँ यसलाई छुट्टै किसिमले ट्रिट गर्यो, अघि जस्तो होइन भन्नको लागि ब्रेक युज गर्छौँ है। त्यसको लागि लेआउटमा जाने, ब्रेकमा जाने, अनि सेक्सन ब्रेकमा जाने, अनि नेक्स्ट पेजमा जाने। यसले के भनेको छ यहाँ पढ्नु त, insert a section break and start the new section on the next page हैन। के भनेको यसले भन्दा सेक्सन ब्रेक राख्ने, अनि त्यसपछि नयाँ पेजको नयाँ सेक्सन चाहिँ छुट्टा सेक्सनको रूपमा उस गर भनेको है। त्यो गर्न साथ हेर्नु त यसले छुट्टा किसिमले ट्रिट गर्यो, माथिको जस्तो गरी पेज नम्बर राखेन, पेज नम्बर पनि हट्यो। अब हामी के गर्छौँ, फेरि पेज नम्बर राख्नु पर्यो नि त यसमा हैन। त्यही भएर इन्सर्टमा जाने, अघि जस्तै गरी पेज नम्बरमा जाने, बटम अफ पेजमा जाने, अब यसरी एउटालाई क्लिक गर्ने, फेरि यता जाऊँ पेज नम्बरमा, अनि फर्मेट गरौँ। अब यहाँदेखि चाहिँ हामीलाई कसरी राख्नु मन छ भन्नु, अब यस्तो स्टाइलले राखे पनि भयो, यसरी राखे पनि भयो, अहिले यसरी राखौँ है त। ओके गरौँ, अनि त्यसपछि स्टार्ट एट 1 गरौँ, अनि ओके गरौँ। अब सुरुदेखि हेरौँ है के भयो भनेर। कभर पेज हो यो, कभर पेजमा केही पनि छैन। त्यसपछि टाइटल पेजमा I I I स्टाइलले भयो हैन। अनि त्यसपछि मेन पेजमा चाहिँ 1 2 3 4 गरी भयो। अब जुन स्टाइलले पेज नम्बर राखे पनि हुने भयो, तर हामीले खोजेको कुरा भनेको के थियो भन्दा अगाडि माथि चाहिँ छुट्टै किसिमले राख्ने, मेन रिपोर्ट सुरु हुनु अघि, त्यसपछि चाहिँ छुट्टै किसिमले राख्ने भनेको थियौँ, त्यो भयो है त। हेर्नुभयो नि।
विभिन्न अरू अरू तरिका पनि हुन्छ, तर यो तरिका सजिलो लागेको भएर मैले तपाईहरुलाई यो तरिका सिकाएकी हुँ। तपाईले बुझ्नुभयो भन्ने आशा गरेकी छु। धन्यवाद।